Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सालको पात टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको। सालको पात टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको, नलाउ पछि हल्लैको। प्रधानमन्त्री केपी ओली लोकगायक होइनन्, तर सरकारी निवास बालुवाटारमा बुधबार उनले एकाएक बहुचर्चित लोकगायिका विष्णु माझीको यो लोकप्रिय गीत गुनगुनाएपछि सांसदहरू केही बेर रोमाञ्चित मात्रै होइन, गम्भीर पनि बने। प्रसङ्ग थियो पार्टी स्थापना दिवसमा प्रधानमन्त्रीकै निमन्त्रणामा आयोजित नेकपाका सांसदहरूसँगको भेटघाट तथा छलफल। मन्तव्यहरूमा प्राय बिम्बसहितका उखान टुक्का प्रयोग गर्दा उस्तै बडी ल्याङ्ग्वेजको प्रस्तुत हुने प्रधानमन्त्री ओलीले सांसदहरूसँगको छलफलमा भने माझीको लोकप्रिय गीतका यी हरफहरू मार्फत दुई अध्यादेशका राजनीतिक तरङ्गलाई प्रस्ताउन प्रयोग गरेका थिए। राजनीतिक दल तथा संवैधानिक परिषद सम्बन्धी अध्यादेश पार्टीको निर्णयबिनै जारी भएको भन्दै विवाद सिर्जना भएको बेला ल्याइनुको कारण र औचित्यमाथि प्रकाश पार्न प्रधानमन्त्रीले सांसदहरूलाई बालुवाटार बोलाएका थिए। तपाईहरूकोले विष्णु माझीको गत वर्षको यो गीत दोहोऱ्याएर सुन्नुहोला, मनन गर्नुहोला। अहिलेको सन्दर्भमा निकै ज्ञानवर्धक छ, प्रधानमन्त्रीले भने। विष्णु माझीको गीतले भने जस्तै अध्यादेशका बारेमा विपक्षीले के भने, अरू कसले के भने, त्यसै गरी हल्लाएका पछि नकुद्नुहोला, किनभने नेकपा त हामीले धेरै ठुलो मेहनत र अहिलेको आवश्यकताले बनाएका छौँ। फुट्ने र फुटाउने प्रश्नै रहेन, तर अरू कसैको पार्टी फोड्ने या जुटाउने उद्देश्यले पनि अध्यादेश ल्याएको होइन। कानुनको कारण पार्टी फुट्ने र जुट्ने कुरा हुनै नसक्ने भन्दै उनले मूल कुरा विचार र तत्कालीन आवश्यकता प्रधान भएकाले त्यसैको आधारमा पार्टीहरूबीच एकता र फुट पैदा हुने पनि प्रस्ताए। नीति विचार र नेतृत्व गलत भयो भने जतिसुकै कसिलो कानुन भए पनि फुटलाई रोक्न नसकिने उनको प्रस्तुति थियो। अध्यादेश के के न हो, जसरी बाहिर उछालियो त्यो त्यस्तो होइन, आवश्यकता र महसुस गरेका कारण ल्याएका हौँ, प्रधानमन्त्रीको भनाइ थियो। दुईजना पार्टी अध्यक्ष हुनुपर्छ भनेर के कुनै अध्यादेश वा कानुनमा या एकता अघि कतै विधानमा लेखिएको थियो? तर पनि थुप्रै हन्डर ठक्कर र अनुभवबाट शिक्षा लिँदै आवश्यकता महसुस गरेर पार्टी एकता गऱ्यौँ, दुई अध्यक्ष भएर नेतृत्व गरिरहेका छौँ। त्यसैले आवश्यकता के हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। प्रधानमन्त्रीको त्यस्तै भनाइलाई अर्का अध्यक्ष प्रचण्डले पनि बडी ल्याङ्ग्वेज मार्फत टाउको हल्लाएर समर्थन जनाएकाले बाहिर आए जस्तो विमति नदेखिएको सांसद निरुदेवी पालले बताइन्। लोकतन्त्रको अन्तर्राष्ट्रिय अभ्यास तथा यहाँका पार्टीहरूलाई पनि लोकतान्त्रिक विधि प्रक्रिया र पद्धति अनुसार चल्न अवसर दिने उद्देश्यका साथ राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याइएको प्रधानमन्त्रीले बताए। उनले धैर्य र संयम बनेर अध्यादेशबारेको भ्रम तोड्न पनि सांसदहरूलाई निर्देशन दिएका थिए। प्रधानमन्त्री ओलीले बिहिबार प्रदेश 2, प्रदेश नम्बर 5, गण्डकी र कर्णाली प्रदेशका सांसदहरूसँग छलफल गर्ने उनका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राजनीतिक दल विभाजनका लागि बाटो खोल्ने गरी सरकारले अध्यादेश जारी गरे लगत्तै समाजवादीका असन्तुष्ट नेताहरू पार्टी छोड्ने तयारीमा थिए। बिहिबार बिहानसम्म पार्टीबाट नेताहरू अलग्गिने सूचना पाएपछि समाजवादी र राजपाले बुधबार राति करिब 11 बजे एकताको सहमति पत्रमा हस्ताक्षर गरेका छन्। एकीकृत पार्टीको नाम जनता समाजवादी पार्टी राखिएको छ। झन्डा यसअघि समाजवादीले प्रयोग गरेको हुनेछ भने चुनाव चिन्ह राजपाले प्रयोग गर्दै आएको छाता हुनेछ। पार्टी एकताको जानकारी बिहिबार निर्वाचन आयोगलाई दिने भएको छन्। समाजवादी पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले दुई दलको एकताले पार्टी विभाजित गर्ने प्रधानमन्त्री ओलीको डिजाइन असफल बनाएको प्रतिक्रिया दिएका छन्। पार्टी विभाजित गर्ने आपराधिक मानसिकता राखेर अध्यादेश ल्याएको थियो, त्यसले हामीलाई एकीकरणमा आउन दबाब दियो, उनले राति भने। दुई पार्टीबीचको वैचारिक र सैद्धान्तिक आधारमा एकता प्रक्रिया अघि बढिरहे पनि ओलीको कदमले चाँडै एकतामा पुग्न सहयोग नै गर्यो।
उनले अब कुनै पनि हालतमा पार्टी विभाजन हुन नसक्ने बताए। सरकार सञ्चालनमा आफू असफल साबित भएपछि पार्टी विभाजित गर्ने मनसायका कारण त्यस्तो अध्यादेश ल्याएको थियो। उनको योजनालाई असफल बनाउन सफल भइयो। उनले थपे, एकता नै नभएको भए पनि विभाजित गर्न सक्दैन्थ्यो। राजपा नेता राजेन्द्र महतोले लामो समयदेखि अल्झिएको दुई दलको एकता प्रक्रियालाई टुङ्गाएको र मुलुकमा वैकल्पिक शक्ति निर्माणको बाटो खुलेको बताए। दुई दलबीच एकतालाई चाँडो टुङ्गोमा पुर्याउन प्रधानमन्त्री ओलीले ल्याएको अध्यादेशले बल मिल्यो। हामीले पार्टी विभाजन होइन, मुलुकमा वैकल्पिक शक्ति निर्माण गर्यौं। पार्टी विभाजनका लागि 40% सांसद पुर्याउनु पर्ने व्यवस्थालाई चुनौती दिन दुई दलले रातारात सहमति गरेका हुन्। दुई दल मिलेपछि अब 40% सांसद पुर्याउन गाह्रो हुन्छ, त्यसैले विभाजन टर्छ भन्ने बुझाइ नेताहरूको छ। दुई दल मिल्ने सहमति गरिसकेको अवस्थामा पुरानो दलको हैसियतमा विभाजन भए त्यसले कानुनी वैधता नपाउने र त्यसमाथि अदालतमा प्रश्न उठाउन सकिने आकलन गर्दै समाजवादी र राजपाले मध्यराति एकीकरण गरेका हुन्। कानुनी प्रक्रिया पूरा गर्नका लागि दुवै दलको केन्द्रीय कमिटी बैठक बसेको रेकर्ड हुनुपर्छ। रातारात एकताको सहमति गर्नु अघि दुवै दलको केन्द्रीय कमिटी बैठक बसेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसी दल फुटाउनका लागि गरेको षड्यन्त्रलाई रोक्नका लागि तत्कालै एकता गरिहाल्नुपर्ने विश्लेषण दुई दलका नेताहरूले बुधबार साँझको बैठकमा गरेका थिए। त्यसैले राति नै एकताको सहमति पत्रमा हस्ताक्षर भयो। समाजवादीका तर्फबाट बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राई र राजेन्द्र श्रेष्ठ तथा राजपाका तर्फबाट महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव र शरदसिंह भण्डारीले हस्ताक्षर गरेका थिए। राजपा अध्यक्ष मण्डलका राजकिशोर यादव र अनिल कुमार झाको सहमति पत्रमा हस्ताक्षर छैन। समाजवादी पार्टीका रेणु यादव, इख्तियार राई लगायतका 8 सांसद पार्टी विभाजन गर्ने तयारीमा थिए। पार्टी विभाजनकै प्रयोजनका लागि जिल्लामा रहेका सांसदहरू काठमाडौँ आउन थालेपछि समाजवादीका शीर्ष नेताहरू झस्किएका थिए। काठमाडौँ बाहिर रहेका असन्तुष्ट सांसद सुरेन्द्र यादव, प्रदीप यादव, रेणु यादव लगायतका राजधानी भित्रिएपछि समाजवादीका नेताहरूले सम्भावित दुर्घटना टार्न राजपाका नेताहरूसँग तत्काल एकीकरण गर्ने प्रस्ताव बुधबार अघि बढाएका थिए। समाजवादीका एकजना निलम्बित बाहेक 16 जना सांसद छन्। पार्टी फुटाउनका लागि 40% पुर्याउन 6 जना सांसद भए पुग्छ। दुवै दलभित्र खेल्ने प्रधानमन्त्री ओलीको योजना सफल भए आफूहरूले अस्तित्वमा प्रश्न उठ्ने भन्दै दुई दल एकताका लागि सहमत भएका हुन्। एकतालाई दुई दलले वैकल्पिक राजनीतिक शक्ति निर्माणको महान अभियान भनेका छन्। राजपा नेता शरदसिंह भण्डारीको घरमा राति अबेरसम्म बैठक बसेको थियो। त्यही पार्टीको संरचना, नेताहरूको भूमिका, पोजिसन लगायतको औपचारिक टुङ्गो लागिसकेको छैन। एकताको सैद्धान्तिक सहमति गरेर सहमति पत्रमा हस्ताक्षर मात्र भएको छ। पार्टीमा विभाजनको सम्भावना बढेपछि प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत मङ्गलबार गोप्य रूपमा काठमाडौँ आएका थिए। पार्टी फुट्ने खतरा बढेपछि समाजवादीले आफ्ना सांसद सरकारले अपहरण गरेको आरोप लगाएको थियो। त्यही पृष्ठभूमि राति एकताको सहमति भयो। दुई दलबीच बुधबार राति एकताको सहमति भएपछि पार्टी फुटाउने तयारीमा रहेका भनिएका सांसद मोहम्मद इख्तियार राईले उल्टै पार्टी एकता हुनु राम्रो भएको प्रतिक्रिया दिए। दुई पार्टी मिलिरहेका थिएनन्, अहिले मिल्ने घोषणा भयो, यो राम्रो भयो। प्रधानमन्त्रीले नै दुई दल मिलाइदिने काम गर्नुभयो, उहाँलाई धन्यवाद दिनुपर्छ। राईले राति करिब 12 बजे संक्षिप्त प्रतिक्रिया दिए। फुट्ने भन्ने कुरा हल्ला मात्र हो, यसमा सत्यता छैन। राईकै समूहमा रहेका असन्तुष्ट मध्येका अर्का सांसद प्रदीप यादवले पनि पार्टी विभाजन भन्दा पनि एकता ठिक हो भन्ने प्रतिक्रिया दिए। सांसद यादवले दुई दलबीचको एकतालाई ऐतिहासिक उपलब्धि माने। वैकल्पिक शक्ति निर्माणका लागि दुई दल मिल्नुपर्छ भन्ने आम जनताको आवाज थियो। आज जुन निर्णय भयो यसबाट म एकदमै खुसी छु, उनले भने। अब एकलौटी रूपमा पार्टी चलाउन पनि मिल्दैन, ठुलो पार्टी भएपछि सबैको अस्तित्व रहन्छ। एकीकरणसँगै पार्टी विभाजनको सम्भावना पनि समाप्त भएको हो भन्ने प्रश्नमा यादवले भने, खोइ यसबारे मलाई थाहा भएन, म भन्दा तपाईँहरू नै जानकार हुनुहुन्छ, यसमा के नै भनौँ। अध्यादेश जारी भएसँगै समाजवादीका असन्तुष्टहरूले गठजोड सुरु भएको थियो। उनीहरूले सरकारमा जानका लागि पार्टी विभाजनसम्मको गृहकार्य अघि बढाएका थिए। यसबीचमा सत्तारूढ दलका नेताहरूसँग उनीहरूको निरन्तर संवाद समेत भएको थियो। स्रोतका अनुसार उपसभामुखसहित दुई मन्त्री दिए पार्टी विभाजन नै गरेर भए पनि सरकारमा सहभागी हुने आश्वासन समाजवादीका असन्तुष्ट नेताहरूले सत्तारूढ दलका नेताहरूलाई गराएका थिए। विभाजनका लागि 40% सांसद सङ्ख्या समेत पुगेको दावी उनीहरूको थियो। त्यसैले प्रधानमन्त्री ओलीले सोमबार अप्रत्याशित रूपमा राजनीतिक दल सम्बन्धीको ऐनमा भएको प्रावधान संशोधन गर्दै संसदीय दल वा केन्द्रीय कार्य समितिमा 40% पुर्याए पार्टी विभाजन गर्न सहज बाटो अध्यादेश मार्फत खोलिदिएका थिए। तत्कालका लागि समाजवादीकै नेताहरूको सहजताका लागि यो प्रावधान ल्याएको भन्दै ओलीले पार्टीभित्र नेताहरूलाई स्पष्टीकरण दिँदै आएका छन्। समाजवादीमा सांसदहरू मोहम्मद इख्तियार राई, रेणु यादव, प्रदीप यादव, रेणुका गुरुङ, सुरेन्द्र यादव, विमल श्रीवास्तव, कुलदेवी विश्वकर्मा, उमाशङ्कर अर्गरिया नेतृत्वसँग धेरै अघिदेखि नै असन्तुष्ट थिए। असन्तुष्टहरूलाई एकीकृत गर्ने काम रेणु यादव र राई थिए। असन्तुष्टि विभाजनको तहसम्म पुग्न सक्ने सुइँको पाएपछि शीर्ष नेताहरूले फकाउने प्रयास गर्ने गरेका थिए। पार्टी महासचिव राम सहायक प्रसाद यादवले असन्तुष्टिहरूसँग छलफल भइरहेको शुक्रबार दिउँसो जानकारी दिएका थिए। प्रधानमन्त्री ओलीले हाम्रो पार्टी फुटाउन अहिले नै मात्र होइन, पहिलेदेखि प्रयास गरेका हुन्, अहिले अध्यादेश नै ल्याए उनले भने। बाहिर भए आए जस्तो पार्टी नै विभाजन गरेर जानेमा कोही साथी पनि हुनुहुन्न। आजै मैले मोहम्मद इख्तियार राईसँग कुरा गर्दा उहाँ स्वयंले बाहिर आएको हल्ला साँचो होइन भन्नुभएको छ। पार्टीभित्र असन्तुष्ट बढेको भने महासचिव यादवले स्वीकारे। साथीहरूको असन्तुष्टि छ, त्यसबारेमा कुराकानी भइरहेको छ। उनले दावे सरकारमा जानेबारे कुनै पनि साथीहरूले कुरा उठाउनु भएको छैन। पार्टी 4 महिना अघि नै सरकारबाट बाहिरिएकाले अहिले सरकार जाने कुनै आधार पनि छैन। असन्तुष्टि मध्येका सांसद राईले पनि पार्टीभित्र थुप्रै असन्तुष्टि बढेको स्वीकारे, तर विभाजनतिर अघि नबढेको दावी गरे। असन्तुष्टि छ तर पार्टी विभाजन नै गर्नेसम्मको तहमा छैन। बाहिर आएको चर्चा हल्ला मात्रै हो उनले भने। तर प्रधानमन्त्रीसँग कुराकानी भइरहेको भए भने सांसद राईले बुधबार दिउँसो स्वीकारेका थिए। प्रधानमन्त्रीसँग राजनीतिक दलको संवाद हुनु स्वाभाविक हो। अहिले कोभिड-19 को सङ्क्रमणको अवस्थामा प्रधानमन्त्रीले विपक्षी दलका नेताहरूसँग संवाद गर्नुलाई अन्यथा लिनुहुन्न। कहिले प्रतिपक्षी दलका नेता शेरबहादुर देउवासँग होला, कहिले उपेन्द्र यादवजीसँग होला, अरू नेताहरूसँग पनि होलान्। राईले भने सरकारमा जाने कुरा अहिले भएकै छैन। 4 महिना अघिसम्म ओली नेतृत्वको सरकारमा उही सहरी विकास मन्त्री थिए। त्यतिबेला राई सरकारबाट बाहिरिन नहुने पक्षमा वकालत गर्दै आएका थिए। प्रधानमन्त्री ओली र पार्टी अध्यक्ष उपेन्द्र यादवको द्वन्द्वका कारण सरकारबाट बाहिरिनु परेको उनले सुनाए। उपेन्द्रजीले पहिला राजीनामा दिनुभयो, पछि पार्टीबाट निर्णय गराउनुभयो। त्यति बेलाको असन्तुष्टिले राईले भने मेरो प्रधानमन्त्रीसँग राम्रो थियो, उहाँ उपेन्द्रको राम्रो भएन। पार्टीले निर्णय गरिसकेपछि भने मैले पनि राजीनामा पठाएको हुँ। त्यसबेला समाजवादीले 2 मन्त्रालय पाएको थियो। समाजवादी सरकारबाट हटेपछि सरकारका 2/3 बहुमत गुमेको थियो। आवश्यक पर्दा संविधान संशोधन गर्न 2/3 चाहिने भएकाले प्रधानमन्त्री ओलीले केही समय राजपालाई सरकारमा ल्याउने कसरत समेत थालेका थिए। राजपाको अध्यक्ष मण्डलका 6 नेतालाई मनाएर उनले राख्दै आएको रेशम चौधरीको रिहाईको शर्त पूरा गर्न ओलीलाई कठिन भयो। त्यसपछि ओलीको निशानामा समाजवादीतिर सोझिएको थियो। हामीलाई पहिलेदेखि नै षड्यन्त्र हुँदैछ भन्ने आभास थियो। अध्यादेश ल्याएपछि स्वाभाविक शङ्का उठेको छ, महासचिव यादवले भने। सांसद प्रदीप यादवले सरकारमा जाने विषयमा नभएको नेतृत्वमा कार्यशैली र पद्धतिबारे पार्टीभित्र धेरै अघिदेखि विवाद रहेको बताए। लोकतान्त्रिक पद्धतिबाट पार्टी चलेन, नेताहरूले आआफ्नो ढङ्गले पार्टी सञ्चालन गरे। दोस्रो र तेस्रो पुस्ताका नेताहरूलाई उनीहरूले पुस्न समेत छाडेका थिए। उनले भने कसैलाई काखा कसैलाई पाखा गर्न थालेपछि विवाद बढेको हो, अरू कारण केही छैन उनले भनेका छन्।